सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले लियो गोरेसँग बयान, सीआईबीका अधिकारीसँग गरियो सोधपुछ। डिजल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य बढ्यो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेको भनाई, समयमा सडक बन्दा खुसी हुनुपर्ने, अझै हामी ढुङ्गे युगमा हो। गैर आवासीय नेपाली सङ्घको समानान्तर संस्था दर्ता। सुमेरु सहकारीको रकम हिनामिना बारे अनुसन्धानमा सीआईबी, डिफ्युजन नोटिसका लागि पत्रचार। हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग प्रधानमन्त्रीको छलफल। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, गठबन्धनका कारण देश गम्भीर अवस्थामा छ। पोखरामा मिटरमा नचल्ने ट्याक्सीलाई 10,000 जरिवाना, 6 महिना निलम्बन गरिने, राइड सेयरिङ पनि दर्ता गरिने। दुबई पठाइदिन्छु भनेर काठमाडौँको होटलमा छाडेर दलाल सम्पर्क विहीन। भारतीय कम्पनीलाई नेपालका अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा दिनु गलत हुने नागरिक अभियन्ताहरूको भनाई। 30 वर्ष अघि चोरी भएर अमेरिका पुगेका मूर्ति नेपाल फर्काइयो। अन्डर-19 विश्वकप क्रिकेटमा नेपाल बङ्गलादेशसँग पराजित। फेरि 2100 मुनि झर्यो सेयर बजार। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। भारतमा अदालतद्वारा गैर हिन्दूलाई मन्दिर जान रोक, भन्यो मन्दिर पिकनिक स्पट होइन। सन् 2023मा जापानलाई उछुन्दै चीन विश्वको सबैभन्दा ठुलो सवारी निर्यातकर्ता। रुस युक्रेन युद्धपछि बढ्यो हतियारको माग, अमेरिकाले बेच्यो 238 अर्ब डलरको हतियार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रक्सी सेवन गर्ने मानिसहरूले गराउनु पर्ने 3 महत्त्वपूर्ण स्वास्थ्य परीक्षणहरू कुन कुन हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 18 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 1 तारिक, आज माघ कृष्ण षष्ठी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले लिएको बयान सम्बन्धी प्रसङ्गबाट। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले बहुचर्चित 33 किलो सुन तस्करीका योजनाकार मध्ये एक चुडामणि उप्रेती गोरेसँग बुधबार बयान लिएको छ। केन्द्रीय कारागार सुन्धाराभित्र कैद सजाय काटिरहेका 33.5 किलो सुन प्रकरणका आरोपी गोरेसँग आयोगले सिंहदरबारमा बयान लिएको हो। केन्द्रीय कारागारको गोलघरभित्र रहेका गोरेलाई आयोगले सिंहदरबार स्थित गृह मन्त्रालय रहेको पुरानो भवनमा रहेको कार्यालयमा बोलाएर बयान लिएको एक सदस्यले जानकारी दिनुभयो। गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा गठित उक्त समितिले गोरेसँग लिएको बयानको विस्तृत विवरण खुलाइएको छैन। यसैगरी आयोगले साउन 3 गते त्रिभुवन विमानस्थल बाहिरबाट बरामद भएको 60.5 किलो सुनबारे अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख र अनुसन्धान अधिकृतसँग पनि यसबारे सोधपुछ गरेको छ। लामो अनुसन्धान गरेका सीआईबीका अधिकारीसँग सुन तस्करी प्रकरणको अनुसन्धानमा सहयोगका लागि सोधपुछ गरिएको आयोग सम्बद्ध स्रोतले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा तस्करीको सुन भित्रिएको बारे छानबिन गर्न सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। नेपाल आयल निगमले डिजल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बेलुकी बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजल र पेट्रोलमा प्रति लिटर 4 रुपियाँले र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपियाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य बुधबार मध्यरातिदेखि लागू भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालमा अहिले चलिरहेको पूर्वाधार विकासको मोडल परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। पूर्व मन्त्री समेत रहनुभएका लामिछानेले कागजी रूपमा उत्कृष्ट मान्ने आयोजनाहरू अहिले समयमा नसकिने समस्या उस्तै रहेको उहाँले बताउनुभयो। यो अत्यन्त नभई नहुने जस्तो कागजी रूपमा हेर्दा लाग्छ। आज कुनै पनि आयोजना समयमा सम्पन्न भएका छैनन्। गुणस्तर त धेरै परको कुरा। उहाँले भन्नुभयो, हामीले समयमै कुनै आयोजना सक्यौँ भने त्यो हाम्रा लागि युगिन हुने रहेछ। लामिछानेले विकास निर्माणमा पब्लिक सोसल अडिट र सोसल हायरिङ हुनुपर्नेमा जोड दिनुभएको छ।
प्रधानमन्त्रीले एक वर्ष कार्यकाल पूरा गरेपछि सम्बोधनका क्रममा विकास आयोजना अनुगमनका लागि एआई जडित ड्रोनको प्रयोग गर्ने कुरा गर्नुभएको थियो। उहाँले भन्नुभयो, यदि त्यसो भएको भए मैले हालसालै एउटा आयोजनाको पैदल अनुगमन गरेँ, त्यस्तो प्रविधि थियो भने त मैले त्यसो गर्न पर्दैन थियो होला। लामिछानेले कुनै सडक भन्दा अहिले पनि भाइरल हुने गरेको बताउनुभयो। सडक भन्दा भाइरलले यस्तो दुनियाँमा कहाँ हुन्छ उहाँले प्रश्न गर्नुभयो। हामी ढुङ्गे युगमा हो उहाँको प्रश्न थियो। हाम्रो समितिले कहीँ अनुगमन गर्यो उहाँले प्रश्न गर्नुभयो। अनुगमन समिति वा टोलीले पत्ता लगाएको आधारमा काम नगर्नेलाई हामी कहिल्यै दण्डित गर्न सक्ने अवस्थामा छौँ उहाँको प्रश्न थियो। बरु उल्टै पुरस्कार मिल्छ। उहाँले अब देशलाई डिपिआर आतंकबाट बाहिर निकाल्न आवश्यक रहेको बताउनु भएको छ। लामिछानेले वास्तविक निर्माण र अनुगमनको संसारमा कहिले प्रवेश गर्ने हो भनेर प्रश्न समेत गर्नुभयो। गैरआवासीय नेपाली सङ्घ एनआरएनको समानान्तर संस्था दर्ता भएको छ। परराष्ट्र मन्त्रालयले बुधबार युनाइटेड नेपाली डायस्पोरा सङ्गठन दर्ता गरेर सम्बन्धितलाई प्रमाणपत्र प्रदान गरेको छ। 29 पुस 2080 को परराष्ट्र मन्त्री स्तरीय निर्णयअनुसार गैरआवासीय नेपाली सम्बन्धी ऐन 2064 तथा गैरआवासीय नेपाली सम्बन्धी नियमावली 2066 बमोजिम युएनडिओ दर्ता गरी प्रमाणपत्र प्रदान गरिएको हो। युएनडिओ सोनाम लामाको अध्यक्षतामा गठन भएको थियो। लामा एनआरएनका पूर्व उपाध्यक्ष हुन्। अघिल्लो पटक 2078 चैतको एनआरएन निर्वाचनमा विवाद भएपछि लामाले नेपाली मूलका विदेशी नागरिक मात्रै रहने गरी युएनडिओ दर्ता गर्न परराष्ट्र मन्त्रालयमा निवेदन दिएका थिए। तर परराष्ट्र मन्त्रालयले उक्त संस्था दर्ता गर्न नमानेपछि लामाले गत 15 साउन 2080मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लगत्तै सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतले निलम्बित जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध दायर भएको वैवाहिक बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको आदेशको मिसिल झिकाउने आदेश दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बुधबार मिसिल झिकाउने आदेश दिएको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दा चलिरहेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको बलात्कारको मुद्दामा गिरीलाई धरौटीमा रिहा गर्न आदेश भएको थियो। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेपछि गिरीकी श्रीमती सर्वोच्च अदालत पुगेकी थिइन्। जनकपुर धामका 4 जना सुनचाँदी व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले बलराम ज्वेलर्सका सञ्चालक बलराम शाह, अरुण ज्वेलर्सका सञ्चालक अरुण शाह र मिचैयाका व्यवसायीहरू गरी 4 जनालाई पक्राउ गरेको छ। चारैजनालाई राजस्व छली गरेको आरोपमा पक्राउ गरेको र उनीहरूलाई अनुसन्धानका लागि पतलैया पठाइएको प्रहरीले जनाएको छ। यता सुनचाँदी व्यवसायीलाई पक्राउ गरेपछि अरू व्यवसायी पसल बन्द गरेर विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए। कारखानाबाट गहना बनाएर पसल लैजाँदै गर्दा प्रहरीले व्यवसायीलाई पक्राउ गरेको र बिल रसिद खोजेपछि दिन नसकेपछि पक्राउ गरेर सिधै पतलैया पुर्याएको भन्दै उनीहरू विरोधमा उत्रिएका थिए। यतिबेला बाँदर आतंक चर्चामा छ। पोखरा महानगरपालिका 19ले बाँदर नियन्त्रणका लागि आफ्नो रुख आफै काट्ने अभियान सञ्चालन गरेपछि यतिबेला बाँदर आतंक र यसलाई रोकथाम गर्ने उपायका बारेमा विभिन्न टीका टिप्पणी भइरहेको छ। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा भारतबाट मान्छे बोलाएर बाँदर धपाइएको छ। गाउँमा बाँदरले धेरै दुःख दिन थालेपछि वडा कार्यालयले भारतको मथुराबाट 3 जना बाँदर धपाउन जान्ने व्यक्ति बोलाएको थियो। उनीहरूले एक महिनाको अवधिमा बस्ती वरपरबाट 500 बाँदर समातेर जंगलमा छाडेको वडा अध्यक्ष अशोक कुमार महतोले जानकारी दिनुभयो। 3 जनाले बाँदरलाई खोरमा पारेर रातिको समयमा बस्तीदेखि टाढा चुरेको जंगलमा लगेर छाड्ने गरेका थिए। उनीहरूले बाँदर समात्न केरा, बदाम, चना लगायतको खानेकुरा दिने गर्थे। बाँदर लोभिएपछि खोरभित्र फलफुल राखिन्थ्यो। भित्र पसेपछि बाँदरलाई बन्द गरिन्छ। त्यसपछि गाडीमा राखेर जंगलको सुरक्षित स्थानमा छाडिने गरिएको बाँदर समात्ने मातुराका भुला कुसेरले बताएका छन्। पहिले फलफुल खानेकुरा दिएर लोभ्याउँछौँ अनि पिन्जरा थापेर समात्छौँ। यसरी समात्दा र गाडीमा राखेर सुरक्षित जंगलमा छाड्दा उनीहरूलाई कुनै प्रकारको क्षति हुँदैन। घना रुख बिरुवाका कारण चित्रपुर गाउँमा केही वर्ष यता बाँदर पसेर आतंक मचाएका थिए। खेतबारीमा तरकारी, फलफुल जस्ता बालीनालीमा क्षति गर्नुका साथै घरमा पसेर समेत अन्नपात र अन्नपात खाइदिने गरेका थिए। बाँदरको यो आतंकबाट पीडित स्थानीय नियन्त्रणका लागि पालिकालाई दबाब दिँदै आएका थिए। त्यसपछि वडा कार्यालयले भारतको माथुराबाट अनुभवी मान्छे बोलाएर बाँदर धपाइरहेका छन्। करिब एक दर्जनको संख्यामा मात्र बाँदर रहेको वडा अध्यक्ष महतोको भनाइ छ। गाउँपालिकाले 5 लाख रुपियाँ बजेटबाट बाँदर धपाउने काम भएको र यस भेगका किसानको लागि ठूलो राहत भएको वडा अध्यक्ष महतोले बताउनुभयो। ललितपुरको पुलचोक स्थित सुमेरु सेभिङ एन्ड क्रेडिट सहकारीको रकम हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। सहकारी विभाग र सहकारीका हालका सञ्चालक समितिले तत्कालीन अध्यक्ष भरत महर्जन विरुद्ध सीआईबीमा उजुरी दिएपछि अनुसन्धान थालेको हो। महर्जनमाथि बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। सुमेरु सहकारीमा करिब 35,000 बचतकर्ताले राखेको 10 अर्बभन्दा बढी रकम महर्जनले हिनामिना गरेको सीआईबीको अनुसन्धानबाट देखिएको छ। करिब एक वर्षदेखि नै बचतकर्ताले रकम फिर्ता नपाएपछि सहकारी विभागमा उजुरी परेको थियो। त्यति बेलादेखि नै सहकारीका तत्कालीन अध्यक्ष महर्जन भने सम्पर्कविहीन भएका छन्। उनी विदेश पुगेर लुकेको हुन सक्ने प्रहरीको अनुमान छ। सहकारीका बचतकर्ताकै रकमले महर्जनले धापाखेलमा सुमेरु अस्पताल, पुल्चोकमा सुमेरु सिटी अस्पताल, Sumeru housing and developers, Asian college तथा Shankharapur academy, Sumeru medical college, Sumeru group of organisation, Sumeru agro, Sumeru वृद्धाश्रम लगायतका करिब 2 दर्जन कम्पनी स्थापना गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार केही डमी संस्था खोलेर महर्जनले सहकारीको रकम अपचलन गरेका थिए। महर्जनले 2057 सालबाट ललितपुरको पुल्चोकमा मुख्य कार्यालय राखेर सुमेरु सहकारी सुरु गरेका थिए। सामान्य व्यवसाय गर्ने महर्जन सहकारी सुरु गरेपछि भने एकाएक चर्चामा आएका थिए। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूलाई प्रभावमा पारेर उनले आफ्नो धन्दा विस्तार गरेका थिए। एक वर्षअघि उनी समाजसेवीको रूपमा समेत चर्चामा थिए, तर बचतकर्ताको रकम हिनामिनाको आरोप लागेपछि महर्जनका परिवारका अन्य सदस्यले समेत नेपाल छाडेका छन्। महर्जनले सहकारीको रकम आफ्ना परिवारका सदस्यको नाममा समेत राखेको प्रहरीको दावी छ। हाल सुमेरु सहकारीको अध्यक्षमा हेमराज दाहाल रहेका छन्। सहकारीको रकम हिनामिनामा जोडिएका महर्जन नेपालमा नरहेको निष्कर्षसहित सीआईबीले प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरिसकेको छ। एनसीबी काठमाडौँले इन्टरपोलको प्रधान कार्यालयलाई डिफ्युजन नोटिसका लागि पत्रचार गरिसकेको छ। सीआईबीका एसएसपी दिनेश आचार्यले सुमेरु सहकारीको रकम ठगी प्रकरणको अनुसन्धान तीव्र पारिएको पुष्टि गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग हिजो छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफल आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिनुभएको छ। नेपाल सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौँडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरे पश्चात नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। सो प्रतिवेदनको सार संक्षेप नेपाली सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको छ। अध्ययन प्रतिवेदनमा बजार व्यवस्थापन हुन नसक्नु, प्रविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु, लोडसेडिङ हुनु, आवश्यकताभन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी हुँदा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा उद्योग पुनः सञ्चालनका लागि 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। साथै वार्षिक सञ्चालन खर्च 78 करोड लाग्ने प्रतिवेदनमा प्रारम्भिक अनुमान गरिएको छ। उद्योग पुनः सञ्चालन गर्दा 9 वर्षपछि लागत प्रतिस्थापन गरी उद्योग नाफामा जाने कार्यदलको निष्कर्ष छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताउनु भएको छ। बुधबार सिन्धुपाल्चोकको 5 पोखरी थाङपालथान गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने बताउनुभयो। उहाँले 2084को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको बताउनुभयो। एमालेलाई छेक्न 8वटा राजनीतिक दलहरू लागेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनका दलहरूबाट देश बनाउने कुरा भन्दा गठबन्धन बनाउने र जोगाउने कुरामा मात्रै बढी सुनिएको बताउनुभयो। अध्यक्ष ओलीले विकासको काममा राजनीतिक आग्रह पूर्वाग्रह नराख्न आग्रह गर्नुभयो। योग्य मान्छेलाई सामाजिक क्षेत्रको जिम्मेवारी दिन उहाँले सुझाव दिनुभयो। अहिले गठबन्धनको हो कि होइन भनेर जिम्मेवारी दिने गरेको उहाँको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 माघदेखि विकास आयोजनामा दबाब यात्रा सुरु गर्ने भएको छ। 21 माघमा सभापति रवि लामिछानेले मेलम्ची खानेपानीको आयोजनाबाट दबाब यात्राको सुरुवात गर्दै हुनुहुन्छ। पहिलो दिनको दबाब यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। 22 माघदेखि संसद अधिवेशन सुरु हुने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीले अरू आयोजनाको दबाब यात्राको मिति भने तोकेको छैन, तर दबाब यात्रा गर्ने आयोजना र सांसदहरूको नाम भने राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गाएको छ। गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीले तिर्नुपर्ने जरिवाना 10,000 पुर्याएको छ। यसअघि यस्तो जरिवाना 2,000 रुपियाँ मात्र रहेकोमा पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढाएर 10,000 रुपियाँ पुर्याएको छ। हालैको मन्त्रिपरिषदले पारित गरेको गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था नियमावलीमा मिटरमा नचल्ने ट्याक्सीलाई 6 महिना निलम्बन गर्ने व्यवस्था पनि राखिएको छ। राजपत्रमा प्रकाशित हुने क्रममा रहेको नियमावलीमा ट्याक्सी मिटरमा नचले दर्ता इजाजत नै 6 महिनासम्मलाई निलम्बन गर्ने व्यवस्था गरिएको छ। नियमावलीको नियम 22मा तोकिएको क्षेत्रमा ट्याक्सी मिटरमा नचले 6 महिनासम्म निलम्बन गर्ने व्यवस्था राखिएको छ। ट्याक्सी चालकहरू मिटरमा उठे बराबरको भाडा लिएर यात्रु बोक्न नमानेपछि झनै कसिलो व्यवस्था गरिएको गण्डकीका यातायात मन्त्री रमेश राज जुग्जालले बताउनुभयो। ट्याक्सी मिटरमा चलाउन व्यवसायी सहमत छन्, चलाइराखेका छौँ पनि भन्छन्, तर फिल्डमा मिटरमा नचलेको देखिन्छ। मन्त्री जुग्जालले भन्नुभयो, नियम कडा बनाएका छौँ, छड्के चेक गर्ने क्रम निरन्तर चलिरहेकै छ, तर पनि मिटरमा चलेनन् भन्ने छ। यसअघि मन्त्री जुग्जालीकै अगुवाईमा ट्याक्सी व्यवसायीसँग भएको छलफलमा उनीहरू 1 भदौमा मिटरमा चलाउन सहमत भएका थिए। त्यतिबेला मन्त्री जुग्जालीले मिटरमा नचल्ने ट्याक्सीलाई ठाउँको ठाउँ कारबाही गर्ने बताउनु भएको थियो। गण्डकीमा ट्याक्सीको हालको भाडा दर 15 मिटरको यात्रामा चढ्न साथ फ्ल्याग डाउन 80 रुपियाँ र त्यसपछि प्रति 200 मिटरको 10 रुपियाँ तोकिएको छ। यातायात मन्त्रालयले समूह बनाएर गरेको सड्की जाँचमा झन्डै 85%ले कारबाहीबाट जोगिन मिटर अन गर्ने तर भाडा भने त्यसभन्दा बढी लिएको पाइएको थियो। 10%ले कर बल गरेपछि मिटरमा जाने र 5% चाहिँ मिटरमा नै चल्ने गरेको पाइएको थियो। मिटरमा नचल्ने ट्याक्सीलाई तत्काल कारबाही गर्ने नीति ल्याउँदा पनि नियमन गर्न नसकिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय राइड सेयरलाई दर्ता गरेर सञ्चालन हुन दिने योजनामा छ। मन्त्रीपरिषदले पारित गरेको यातायात नियमावलीमा मापदण्ड बनाएर राइड सेयरिङ दर्ता गर्ने व्यवस्था राखिएको छ। यो यातायात नियमावली यातायात क्षेत्र सुधारको गतिलो कडी बन्नेछ। ट्याक्सीलाई नियमन गर्ने र नयाँ राजस्वको स्रोत बढाउन पनि सहयोगी बन्नेछ। जुग्जालले भन्नुभयो, राइड सेयर दर्ता गरेपछि ट्याक्सी मिटरमा चल्दैनन् भने सेवाग्राही आफैले एप्स प्रयोग गरेर राइड सेयरिङ प्रयोग गर्ने मन्त्री जुग्जालले बताउनुभयो। ठूलो जनशक्ति र समय ट्याक्सीलाई मिटरमा चलाउन लाग्नुभन्दा विकल्प दिन सक्ने हो भने हितकर हुन्छ भन्ने लागेको छ, उहाँले भन्नुभयो। निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारीले सार्वजनिक सवारी सरह यात्रु ओसार पसार गर्न सक्ने गरी मन्त्रालयले आवश्यक मापदण्ड बनाई जारी गर्न सक्ने नियमावलीमा उल्लेख छ। राइड सेयरिङ सेवाका लागि दुई पाङ्ग्रे सवारी साधन दर्ता गर्न 25,000 र नवीकरण शुल्क प्रति वर्ष 12,500 रुपियाँ तोकिएको छ। चार पाङ्ग्रे सवारी साधनको दर्ता तथा अनुमति शुल्क 50,000 र वार्षिक नवीकरण शुल्क 25,000 रुपियाँ लाग्ने आर्थिक विधेयकमा उल्लेख छ। त्यसैगरी दुई पाङ्ग्रे र चार पाङ्ग्रे दुवैका लागि दर्ता अनुमति लिन 70,000 र वार्षिक नवीकरण गर्न 35,000 रुपियाँ तोकिएको छ। अहिले पनि पोखरामा इनड्राइभ नामक राइड सेयरिङ चलिरहेको छ। यो कानुनी दायरामा छैन। कानुनको दायरामा आएर चलाउने व्यवस्था नमिलाउँदा बेला बेला समस्या समेत उनीहरूले भोग्ने गरेका छन्। राइड सेयरिङ गर्नेहरूलाई ट्याक्सी चालकले कुटपिट गर्ने, लखेट्ने गरेको घटना पनि दोहोरिने गरेका छन्। नक्कली भ्याट बिलसँग सम्बन्धित विवाद निरूपणका क्रममा सर्वोच्च अदालतको पूर्ण इजलासमा न्यायाधीशहरू बीच राय बाजिएको खुलासा भएको छ। सर्वोच्च अदालत उच्च स्रोतका अनुसार भाटभाटेनी डिपार्टमेन्ट स्टोर र कर, जरिवाना र ब्याज निर्धारण गर्ने फैसलाको पुनरावलोकनमा न्यायाधीश डाक्टर कुमार चुडालले फरक मत राखेका छन्। न्यायाधीशहरू डाक्टर कुमार चुडाल, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले मंगलबार नक्कली भ्याट बिल प्रकरणको पहिलो मुद्दा पुनरावलोकनका क्रममा टुङ्गाएको थियो। इजलासको नेतृत्व गरेका न्यायाधीश डाक्टर चुडालले संयुक्त इजलासको फैसला उल्टाएर फेरि कर निर्धारणका लागि आदेश हुनुपर्ने राय दिएका थिए भने न्यायाधीश द्वय ढुङ्गाना र ढकालले संयुक्त इजलासको फैसला सदर हुनुपर्ने राय दिएका थिए। सर्वोच्च अदालतका एक न्यायाधीशले भने 3 सदस्यीय इजलासमा बहुमत 2 जना न्यायाधीशको राय एउटै भएकाले उनीहरूको दृष्टिकोण निर्णायक बन्यो र संयुक्त इजलासको फैसला सदर भयो। अदालतको काम कारबाही सकेपछि न्यायाधीशहरू प्रधान न्यायाधीशको चेम्बरमा भेला हुने र केही समय अनौपचारिक गफ गर्ने प्रचलन छ। त्यस क्रममा राय बाजिएको विषयमा न्यायाधीशहरूबीच कुराकानी र ख्यालठट्टा समेत भएको एक न्यायाधीशले बताएका छन्। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले यसबारे विस्तृत रूपमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, सुरुकै फैसला सदर भएकोसम्म थाहा छ, के कस्तो राय रहेछ भन्ने विषयमा त बुझेर मात्रै प्रतिक्रिया दिन सकिन्छ। अनलाइन खबर.कमको सम्पर्कमा आएका सर्वोच्च अदालतका अर्का एक न्यायाधीशका अनुसार डाक्टर कुमार चुडालले नक्कली भ्याट बिल प्रकरणमा राजस्व प्रशासनले कर जरिवाना निर्धारण गरेको नमिलेको, कतिपय अनुसन्धान पूरा नभएको दृष्टिकोणसहित संयुक्त इजलासले यसअघि गरेको फैसला उल्टाउनु पर्ने राय दिएका थिए। दुई न्यायाधीशको इजलासमा एक एकजना न्यायाधीशको राय बाजिँदा अरू 3 सदस्यीय इजलासमा पठाउने चलन छ। तर 3 जना न्यायाधीश भएको इजलासमा एकजनाले फरक मत राखेमा दुईजनाको बहुमत राय नै निर्णायक भई कार्यान्वयनमा जान्छ। करिब 13 वर्ष अघि नक्कली भ्याट बिलको विषयमा अनुसन्धान हुँदा 518वटा कम्पनी संलग्न रहेको खुलेको थियो। त्यति बेला 3 अर्ब 7 करोड भ्याट, 3 अर्ब 33 करोड आयकर अनि 20 करोड 50 लाख रुपियाँ अन्तशुल्क गरी कुल 6 अर्ब 59 करोड रुपियाँ कर र जरिवाना निर्धारणसँग जोडिएका कर विवादहरू राजस्व न्यायाधिकरण हुँदै सर्वोच्च अदालत पुगेका छन्।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई बुङमतीबाट पाटन लगिएको छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुङमती राखिने चलन अनुसार बुधबार दिउँसो त्यहाँ लगिएको हो। किंवदन्ती अनुसार एकपटक भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले नदिएपछि त्यसैको झोकमा उनले पशुपति मृगस्तरीमा नवनागलाई आसन बनाए। यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि यसको समाधान खोज्दै जाँदा गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई कान्तिपुर ल्याएमा गोरखनाथ आसनबाट उठी वर्षा र सहकाल हुने थाहा पाएर भक्तपुर, काठमाडौँ र ललितपुरका कृषक ललित रथचक्र मिलेर मच्छिन्द्रनाथलाई भारतबाट नेपाल ल्याएको भनाइछ। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिन्छ। माल्टा पठाउने आश्वासन दिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले पोखरा महानगरपालिका 13 का 38 वर्षीय प्रकाश गुरुङलाई पक्राउ गरेको हो। उनी काठमाडौँ स्थित बुढानीलकण्ठ नगरपालिका 1 स्थित सुन्दरी बस्तीमा बस्दै आएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गुरुङले दीपकराज कणेललाई 8 लाख रुपियाँमा वैदेशिक रोजगारीका लागि माल्टा पठाउने आश्वासन दिएका थिए। उनले माल्टामा प्रतिष्ठित होटलमा काम लगाइदिने र मासिक 1,20,000 तलब हुने बताएका थिए। त्यसका लागि पीडितबाट पटक पटक गरी 6,18,000 रुपियाँ लिएर उनी सम्पर्कविहीन भएका थिए। उनलाई प्रहरीले मंगलबार नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। जुम्लाका आशिष साई रोजगारीको खोजीमा 3 वर्षअघि बाँके झरे। नेपालगञ्ज बजारमा 3 वर्ष अटो रिक्सा चलाए, तर त्यतिले मात्र गुजारा चल्ने नदेखेपछि उनले विदेश जाने सोच बनाए। यहाँ अटो चलाएर मात्र गुजारा चल्ने देखिन, परिवारको खर्च धान्नुपर्ने भएपछि विदेश जानुपर्ने बाध्यता आइलाग्यो। विदेश जान खोजेको कारणबारे आशिष भन्छन्, विदेश जाने बाटो खोजिरहेका बेला उनले भेटे कोहलपुरमा जिम सेन्टर चलाइरहेका सुरज केसी। केसीले दुबईमा रोजगारीको अवसर रहेको सुनाए। क्लिनरको काममा पहिलो वर्ष मासिक 50,000, त्यसपछि 90,000सम्म कमाइ हुने लोभ देखाए। आशिष भन्छन्, 2-4 वर्ष दुःख गरे जिन्दगी बन्छ भने किन नजाने भन्ने सोच बन्यो। केसीले भिसा लगाउन पैसा चाहिने भन्दै सुरुमा 1.5 लाख रुपियाँ मागे। आशिषले आफूले चलाउँदै आएको अटो रिक्सा बेचेर दिदीको सुन धितो राखे। जसोतसो ऋण काटेर 1.5 लाख उसलाई बुझाए, उनले भनेका छन्। गत असोजमा पैसा बुझाएपछि सुरजले काठमाडौँका महेन्द्र महर्जनसँग चिनजान गराइदिएका थिए। सुरजले भनेअनुसार महर्जन नै विदेश पठाउने खास एजेन्ट थिए। छिट्टै पठाउने भनेका उनीहरूले पैसा पाएपछि झुलाउन थाले। गत मङ्सिरको अन्तिममा भने भिसा आएको भनेर काठमाडौँ बोलाए। पुस 4 गतेको फ्लाइट छ, 2 गते आउनु भनेर हामीलाई बोलाइयो। आशिषले भने प्लेनको टिकट समेत काटिसकेको भनेपछि मसँगै 4 जना कोहलपुरबाट काठमाडौँ आयो। राजेन्द्र र सुरजले उनीहरूलाई बसपार्कको होटलमा राखे। प्लेन टिकट र कम्पनीसँगको सम्झौता पत्र भनेर कागजात देखाए। अरबी भाषामा लेखेको लेटर प्याडमा कम्पनीको सम्झौता पत्र भनेर हस्ताक्षर गर्न लगाए। राजेन्द्र र सुरजले भनेको मिति 4 पुसमा उनीहरू दुवै जान पाएनन्। 10 दिन 15 दिन भन्दै हामीलाई झुलाइरहे। कहिले टिकट मागियो भनेर, कहिले आफ्नो आमा बिरामी भयो भनेर ढाँटिरहे, आशिषले भने। भनेको दिन विदेश नपठाएका कारण यता बसपार्कको होटलमा बस्दाको उनीहरूको खर्च पनि बढिरहेको थियो। एक्कासी राजेन्द्र र सुरज सम्पर्कविहीन भए। उनीहरूको मोबाइलमा फोन लाग्न छाड्यो। हामीलाई होटल छाडेर उनीहरू सम्पर्कविहीन भए। आशिषले भने, हाम्रो यता बिचल्ली भयो। पछि आशिषले थाहा पाए उनीहरूले श्रम स्वीकृति नै लिएका रहेनछन्। कम्पनीसँगको सम्झौता पत्र भनेर देखाएको कागज नक्कली रहेछ। हामीलाई फरक खालको भिसा हो, डकुमेन्ट हामी आफै मिलाउँछौँ भनेर झुक्काए। आशिषले भने, पछि बुझ्दा यो सबै नक्कली नै रहेछ। विदेश जान्छु भनेर घरबाट हिँडेका आशिष र उनका 4 साथीहरू बसपार्कको होटलमा बसिरहे। विदेश जान भनेर हिँडेकाले घर फर्कने कुरा भएन, पैसा पनि फसिसकेको छ। उनले भने, विदेश नगए पनि फसेको पैसा माग्छौँ भनेर बसिरह्यौँ, तर होटलमा बसेको 1.5 महिना भइसकेकाले 4 जना बसेको खर्च 1,20,000 रुपियाँ भइसकेको छ। होटल सञ्चालकले 14 माघदेखि बाहिर निस्कन दिएन। यता पासपोर्ट र पैसा लिएर भागेकाले दलाललाई जसरी पनि खोज्नु थियो। दिदीको धितो राखेको सुन लिलामी हुने बेला भइसक्यो। आशिषले भने, होटलमा मैले तिर्नुपर्ने 30,000 भइसक्यो। केही उपाय नलागेपछि मोबाइल नै बेचे। कमाउन हिँडेका हामी दलालले फसाउँदा उल्टो बिचल्लीमा पर्यौँ। होटलमा खाना खाँदाको खर्च हरेक दिन बढेको बढै छ, त्यसमाथि दलाल खोज्न यताउता दौडधुप गर्दाको खर्च छुट्टै छ। कहिलेकाहीँ भोके पनि सुतेको उनले सुनाउँछन्। तर जति नै दुःख भोग्न परे पनि फसेको पैसा लिएर मात्र गाउँ फर्कने अडान उनीहरूको छ। ऋण काटेर विदेश जान हिँडेको मान्छे कसरी घर फर्किने? उनका अर्का साथीको भनाइ छ, जति दुःख झेले पनि यहीँ झेल्छौँ भनेर बसेका छौँ, तर यो हैरानी कहिलेसम्म झेल्नुपर्ने हो उनीहरूलाई नै थाहा छैन। मङ्गलबार मात्र वैदेशिक रोजगार विभागमा सुरज र राजेन्द्र विरुद्ध उनीहरूले उजुरी दिएका छन्। दुवैको फोन अफ भएकाले उनीहरूसँग सम्पर्क हुन सकेको छैन। उनीहरूसँगै ठगीमा परेका अरू भने खर्च धान्न नसकेर गाउँ फर्किसके। अहिले काठमाडौँमा आशिष र सुशील आफूलाई बिचल्लीमा पारेका दलालको खोजीमा दिनरात दौडिरहेका छन्। उनीहरूले मङ्गलबार वैदेशिक रोजगार विभागमा सुरज र राजेन्द्र विरुद्ध उजुरी दिएका छन्। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ प्रस्तुत गरेका छौँ।
नागरिक अभियन्ताहरूले भारतीय कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा दिँदा रणनीतिक स्वार्थमा ठूलो आघात पुग्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलहरू विदेशीसँग सौदाबाजी गर्ने षड्यन्त्रका विरुद्ध अन्तर्क्रिया कार्यक्रममा बोल्दै अभियन्ताहरूले यस्तो बताएका हुन्। उनीहरूले आर्थिक सामाजिक हिसाबमा एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको रणनीतिक स्वार्थमाथिको ठूलो आघात भएको बताएका छन्। उनीहरूले बाहिर आएको जस्तो नेपालका सबै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा भारतीय अडानी ग्रुपलाई दिने तयारी भएको भए घातक विषय भएको बताएका छन्। नागरिक अभियन्ता एवं नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले अन्तर्राष्ट्रिय विमानस्थलहरू भारतीय कम्पनीलाई सञ्चालन गर्न दिने कुरा आर्थिक, प्राविधिक र राष्ट्रको दीर्घकालीन हिसाबले उपयुक्त नभएको बताए। उनले भूपरिवेष्टित मुलुकहरूले बाह्य विश्वसँग सम्पर्क गर्ने माध्यम हवाई र रेलवे भएको बताए। उनले नेपालले हवाई उडानलाई विदेशी मुलुकसँग बहुपक्षीय सम्बन्ध विस्तारका लागि प्रयोग गरिरहेको बताए। आर्थिक सामाजिक हिसाबमा एउटै मुलुकसँग आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको देशलाई ठूलो आघात हुनु रहेको धारणा राखेका छन्। उनले नेपालको बाह्य मुलुकसँग जोडिने माध्यम भनेको हवाई यातायात भएको भन्दै अन्तर्राष्ट्रिय विमानस्थलहरू राज्यको अग्रसरतामा सञ्चालन गराउनु पर्ने बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्रिपरिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्रीहरूको कार्यप्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने बताए पनि कङ्ग्रेस उपसभापति समेत रहनुभएका मन्त्री गुरुङले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले बुधबार बिहान बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सत्तारूढ दलका नेताहरूका बीच तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको बताउनुभयो। मन्त्री गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरङ्ग ल्याए पनि खासै असर नगर्ने बताउनुभयो। कोशीमा भएको घटनाले गठबन्धन दलभित्र गम्भीर समीक्षा सुरु भएको मन्त्री गुरुङले बताउनुभयो। यज्ञकुमार प्रधानका 83 वर्षीय आँखा दुई भैरव मूर्तिबाट हट्न मानिरहेका थिएनन्। मानुन पनि किन, करिब 30 वर्षपछि आफ्ना देउता घरका मूर्तिहरू फेरि देख्न पाएका थिए। 30 वर्षअघि दोलखाबाट चोरी भई विभिन्न ठाउँ हुँदै अमेरिका पुगेका ती मूर्ति बुधबार पुरातत्व विभागलाई हस्तान्तरण गरिएको हो। यी दुई मूर्तिसँगै पाटन च्यासलको उमामहेश्वर र भक्तपुर हनुमान घाटको दुर्गाको मूर्ति पनि नेपाल फिर्ता भएका छन्। आफ्ना मूर्ति हस्तान्तरण कार्यक्रममा पुग्नुभएका यज्ञकुमारले भन्नुभयो, भगवानलाई पनि विदेश बस्न मन लागेनछ, त्यही भएर आफ्नो देश फिर्ता आउनुभयो। यी मूर्तिलाई अमेरिका स्थित नेवा गुठीको सहयोगमा नेपालमा फिर्ता ल्याइएको हो। गुठीले बुधबार पुरातत्व विभागलाई यी मूर्ति हस्तान्तरण गरेको छ। यी मूर्ति अमेरिकाबाट गत साताको सोमबार नेपाल ल्याउने तयारी थियो, तर चारवटै मूर्ति हवाई जहाजबाट ल्याउन सम्भव नभएको नेवा गुठीका अध्यक्ष विजय मान सिंहले बताउनुभयो। दुईवटा भैरवका मूर्ति त हामीले आफूसँगै हवाई जहाजबाट ल्यायौँ, अन्य दुई मूर्ति भने ढुङ्गाबाट बनेकाले तौल निकै धेरै थियो, त्यसकारण हामीले कार्गो गर्नु पर्यो, त्यसकारण ढिलो भएको उहाँले भन्नुभयो। दोलखाका दुई भैरव मूर्ति एउटै महिना तर फरक सालमा चोरी भएका थिए। 2050 र 51 माघमा चोरी भएर विभिन्न ठाउँ हुँदै यी मूर्ति पछिल्लो समय अमेरिका पुगेका थिए। दोलखाका यी दुई भैरवको संरक्षणकर्ता एवं पुजारी हुन् यज्ञप्रसाद प्रधान। नेपालका मूर्तिहरू फिर्ता ल्याउन पहल गरिरहेको अभियान नेपाल हेरिटेज रिकभरी क्याम्पेनले पुरातत्व विभागसँग समन्वय गर्दै अमेरिका स्थित म्यानहटनसँग पटक पटक छलफल र पत्रचार गरेपछि बल्ल यी भैरव र अन्य मूर्तिहरू फिर्ता आएका हुन्। पुल बनाउन खनेको खाल्डोमा खसेर प्रहरी सहायक हवलदार रमेश राणाको मृत्यु भएको छ। चितवन स्थित नारायणगढ मुगलिन सडक खण्डमा पुल बनाउन खनेको खाल्डोमा खसेर राणाको निधन भएको हो। रूपन्देही घर भएका 33 वर्षीय राणा मङ्गलबार बेलुकी करिब 11 बजीतिर नारायणगढ मुगलिन सडक खण्डमा पुल बनाउन खनेको खाल्डोमा खस्नु भएको थियो। मोटरसाइकलमा सवार राणा चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित 15 किलो स्थित सडकको खाल्डोमा खस्नु भएको थियो। प्रहरी सहायक हवलदार राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक उमाशङ्कर प्रसाद शाहले बताउनुभयो। खाल्डोमा खसेका राणालाई उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेज लगिएको र त्यही उनको निधन भएको उहाँले बताउनुभयो। मोटरसाइकलमै सवार 32 वर्षीय विकास सुनार घाइते भएका छन्। अनुहारमा चोट लागेका उनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरी सहायक हवलदार राणा गत माघ 11 गतेदेखि बिदामा हुनुहुन्थ्यो। उहाँ गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङमा दरबन्दी भई अस्थायी प्रहरी पोस्ट धारापानी गोर्खामा कार्यरत रहनु भएको थियो। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा आएको समस्या समाधानका लागि काम भइरहेको बताएको छ। चाँडोभन्दा चाँडो समस्या समाधानका लागि काम भइरहेको परीक्षा नियन्त्रण कार्यालयका सूचना प्रविधि प्रमुखले बताउनु भएको छ। बुधबार दिनभर नै वेबसाइटमा आएको समस्याका लागि काम भएको IT प्रमुख दीपक बहादुर साईले बताउनुभयो।
दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर-19 विश्वकपको सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालले बङ्गलादेशसँग 5 विकेटको हार बेहोरेको छ। नेपालले दिएको 170 रनको लक्ष्य बङ्गलादेशले 25.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। बङ्गलादेशका अरिफुल इस्लामले अभिजित 59 रन बनाए। जिसन आलमले 55 रन बनाए। नेपालका सुभाष भण्डारी एक्लैले 5 विकेट लिए। पहिलो विकेटका लागि 67 रनको साझेदारी गरेको बङ्गलादेश कुनै समय पनि दबावमा देखिएन। यसअघि पहिला ब्याटिङ गरेको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाएर 169 रन जोडेको थियो। नेपालका विशाल विक्रम केसीले 48 रन र कप्तान देव खनालले 35 रन बनाएका थिए। उनीहरूले चौथो विकेटका लागि 62 रनको साझेदारी गरे पनि अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले अब दोस्रो तथा अन्तिम खेल भारतसँग प्रतिस्पर्धा गर्नेछ। सेयर बजारको परिसूचक नेप्से फेरि 2100 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से 21.67 अङ्क घटेर 2097 अङ्कमा कायम भएको छ। कुल 5 अर्ब 29 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। हिजो 5 अर्ब 54 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। 29 कम्पनीको मूल्य बढ्दा 215को घट्यो भने 3को स्थिर रह्यो। उत्पादन समूह 0.14% बढ्यो भने अरू सबै समूह घटेका छन्। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 2% घट्यो। सामलिङ पावरको 9.8, मन्दाकिनी हाइड्रो पावरको 9.6, पिपुल्स पावरको 7.6, रावा इनर्जीको 5 र पिपुल्स हाइड्रो पावरको मूल्य 4.9% बढ्यो। त्यस्तै मिन्चियाम हाइड्रो पावरको 5.8, अप्पर स्याङ्गेको 5.1 र दाङदी ग्रुपको 4.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, NRN infrastructure, Dangdi group power, Nepal पुनर्बिमा company र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। नेपाली महिला फुटबलकी स्टार सावित्रा भण्डारी साम्बा अब फ्रेन्च क्लबबाट खेल्ने तयारीमा छिन्। उनलाई फ्रान्सको शीर्ष डिभिजनको क्लब गुइनगापले यस सिजनको बाँकी समयका लागि अनुबन्ध गर्न लागेको हो। सावित्रा मेडिकल परीक्षणका लागि सोमबार फ्रान्स प्रस्थान गरिसकेकी छन्। मेडिकल परीक्षण सफल भएपछि क्लबले आधिकारिक रूपमा उनलाई सार्वजनिक गर्ने जानकारी स्रोतले जनाएको छ। नेपालका लागि 43 गोल गरे सर्वाधिक गोलकर्ता सावित्राले इजरायलको लिग खेल्दै युरोपियन फुटबलको स्वाद लिइसकेकी छन्। इजरायल एसियाली राष्ट्र भए पनि त्यहाँको क्लबले भने युरोपियन लिग खेल्दै आएको छ। अब भने सावित्रा पुरापुर युरोपकै लिग खेल्ने सङ्घारमा छिन्। केही दिनमा यसबारे औपचारिक घोषणा हुनेछ। इजरायलको लिग खेल्दै युरोपियन लिग खेल्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाइसकेकी सावित्रा प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्वका कारण लिग रोकिँदा बीचमै नेपाल फर्केकी थिइन्। तीव्र गतिका बलर करण केसी र आरिफ शेखको अलराउन्ड प्रदर्शनमा नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा लुम्बिनी प्रदेशलाई 103 रनले हराएको छ। पुलिसले लगातार आठौं जित हात पार्दै अपराजित यात्रा कायमै राखेको छ। जितको लागि 246 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनी 36.3 ओभरमा 142 रनमा अल आउट भयो। लुम्बिनीका दिलसाद अलीले 46 बलमा 5 चौका र 2 छक्कासहित सर्वाधिक 36 रन बनाए। यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल पुलिस क्लब 37.3 ओभरमा 245 रनमा अल आउट भएको थियो। पुलिसको जितमा कार्यवाहक कप्तान आरिफ शेखले 76 बलमा 9 चौका र 3 छक्कासहित सर्वाधिक 76 रनको योगदान दिए। दिपेन्द्र सिंह एरीलाई विश्राम दिँदा आरिफले टोलीको कप्तानी गरेका थिए। करण केसीले 27 बलमा 5 चौका र 5 छक्कासहित 57 रनको विस्फोटक इनिङ खेलेका थिए। पुलिस 8 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा छ। ओपनर आसिफ शेखको शतकका बावजुद प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपिएफ क्लब कर्णाली प्रदेशसँग पराजित भएको छ। त्रिवि क्रिकेट मैदानमा 21 रनले पराजित भएसँगै एपिएफ शीर्ष 4मा पर्न असफल भएको छ। यो हारले एपिएफले 3 डे एलिट ट्रफी खेल्न नपाउने भएको छ। त्रिभुवन आर्मी, नेपाल पुलिस, मध्य प्रदेश र बागमती प्रदेशले शीर्ष 4मा रहँदै एलिट ट्रफी खेल्ने भएका छन्। कर्णालीले राष्ट्रिय प्रतियोगितामा पहिलोपटक विभागीय टोलीलाई हराएको हो। जितको लागि 207 रनको विजय लक्ष्य पछ्याएको एपिएफ 44 ओभरमा 185 रनमा अल आउट भयो। एपिएफलाई जितका लागि 42 बलमा 22 रन चाहिएको थियो। तीव्र गतिका बलर प्रकाश जैसीले 4 बलमा 3 विकेट लिँदै रोमाञ्चक जित दिलाए। एपिएफका ओपनर आसिफ शेखले 116 बलमा 10 चौका र 2 छक्कासहित 108 रनको शतकीय इनिङ खेले पनि जितको लागि पर्याप्त हुन सकेन। उनको प्रधानमन्त्री कपमा दोस्रो शतक हो। यसअघि त्रिवि क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कर्णाली 44.1 ओभरमा 206 रनमा अल आउट भएको थियो। कर्णालीको जितमा मध्यक्रमका ब्याट्सम्यान हिमांशु शाहीले 50 बलमा 2 चौका र 7 छक्कासहित 62 रनको आक्रामक इनिङ खेलेका थिए। जाउलाखेल युथ क्लबलाई 1-0ले हराउँदै थ्री स्टार क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। थ्री स्टारको जितका लागि खेलको 78औं मिनेटमा दिपेश घलेले एकमात्र निर्णायक गोल गरे।
थ्री स्टारले अब उपाधिका लागि त्रिभुवन आर्मी एफसी र चर्च बोइज युनाइटेड बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। आज अन्तिम सेमिफाइनल अन्तर्गत चर्च बोइज र नेपाल आर्मी भिड्नेछन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले चीनले भारतका छिमेकी राष्ट्रहरूलाई प्रभाव पार्ने बताउँदै भारतले यस्तो प्रतिस्पर्धीको राजनीतिबाट डराउन नहुने बताएका छन्। विदेश मन्त्री जयशङ्करले मुम्बईका विद्यार्थीसँग चीन मालदिपसँगको भारतको सम्बन्ध र लाल सागरमा हमास इजरायल युद्धबाट उत्पन्न परिस्थितिको बारेमा कुरा गरेका थिए। मालदिप्सबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, हरेक छिमेकीबीच समस्या हुन्छ, तर अन्तत छिमेकीलाई छिमेकी चाहिन्छ। उनले यस क्षेत्रमा चीनको प्रभावलाई लिएर प्रतिद्वन्द्वी बढेको तर यसलाई भारतीय कूटनीतिको असफलता भन्नु गलत भएको जिकिर गरे। हामीले बुझ्नुपर्छ कि चीन पनि छिमेकी राष्ट्र हो र उसले प्रतिस्पर्धात्मक राजनीतिको रूपमा ती देशलाई धेरै किसिमले प्रभाव पार्छ। मलाई लाग्दैन कि हामी चीनसँग डराउनुपर्छ। मलाई लाग्छ हामीले भन्नुपर्छ, ठिक छ, विश्वव्यापी राजनीति एक प्रतिस्पर्धात्मक खेल हो, तपाईँले सक्दो प्रयास गर्नुहोस्, हामी सक्दो प्रयास गर्नेछौँ। मद्रास उच्च अदालतले सबै हिन्दू मन्दिरमा झन्डा राखिएको ठाउँबाट अगाडि जान गैर हिन्दूहरूलाई रोकेको छ। अदालतले मन्दिरमा नजाने सन्देशसहितको बोर्ड राख्न तमिलनाडु सरकारलाई आदेश दिएको हो। हिन्दूहरूलाई उनीहरूको धर्म मान्ने र यसको पालना गर्ने मौलिक अधिकार भएको अदालतले बताएको छ। धन्दायुथापानी स्वामी मन्दिरमा हिन्दूहरूलाई मात्रै जान दियोस् भन्ने अनुमति माग्दै दायर भएको याचिकामा सुनवाई गर्ने क्रममा अदालतले यस गैर हिन्दूहरू मन्दिरमा जान चाहन्छन् भने त्यहाँ रहेका देवी देवतालाई मान्छु र हिन्दू धर्मको रीतिरिवाजको पालना गर्छु भन्ने औपचारिक लिखित बाचा माग्न र यस्तो बाचा बिना गैर हिन्दूहरूलाई मन्दिरमा छिर्न नदिन पनि अदालतले भनेको छ। हिन्दूहरूलाई आफ्नो धर्म पालना गर्ने अधिकार भएको पनि अदालतको भनाइ छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसारा बीबीलाई अदालतले 14 वर्षको जेल सजाय सुनाएको छ। बुसरा बीबीले सजायपछि आत्मसमर्पण गरेकी छन्। सन् 2022मा विपक्षी दलहरूले इमरान खानलाई प्रधानमन्त्री पदबाट हटाएका थिए। उनी यसअघि नै भ्रष्टाचारको मुद्दामा दोषी पाइएपछि 3 वर्षको जेल सजाय काटिरहेका छन्। यसैबीच हिजो उनलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको जेल सजाय सुनाइएको छ। इमरान खानले आफू विरुद्धका अधिकांश मुद्दा राजनीतिक रूपमा प्रेरित रहेको बताउँदै आएका छन्। इमरान खानलाई यो सजाय पाकिस्तानमा आम चुनाव हुनु केही साता अघि भएको हो। इमरान खानलाई यसअघि नै चुनाव लड्न प्रतिबन्ध लगाइएको थियो। इमरान खान गत वर्ष अगस्तमा पक्राउ परेदेखि जेलमा छन्। सुनवाईका क्रममा उनकी श्रीमती बुसरा बीबीलाई हिरासतमा राखिएको थियो। दुवैले प्रधानमन्त्री हुँदा आफूले पाएका उपहार व्यक्तिगत फाइदाका लागि बेचेको आरोप छ। जापान अटोमोबाइल म्यानुफ्याक्चरर्स एसोसिएसनको तथ्याङ्क अनुसार गत वर्ष चीनले जापानलाई उछुन्दै विश्वको सबैभन्दा ठूलो सवारी निर्यातकर्ता बनेको छ। जापानले सन् 2023मा 44,20,000 सवारी साधन निर्यात गरेको तथ्याङ्कले देखाएको छ। चाइना एसोसिएसन अफ अटोमोबाइल म्यानुफ्याक्चरर्सले यसै महिना सार्वजनिक गरेको रिपोर्ट अनुसार चीनले निर्यात गरेको 49,10,000को तुलनामा यो सङ्ख्या करिब 5 लाखले बढियो। यद्यपि चीनको भन्सार विभागले निर्यात सङ्ख्या 52,20,000 पुगेको र वर्षको तुलनामा 57%ले वृद्धि भएको जानकारी गराएको छ। इटालीका दर्जनौं किसानहरूले मिलान नजिकै ट्र्याक्टरहरूबाट विरोध प्रदर्शन गरेका छन्। यो किसानहरूको जीविकोपार्जनको डरले मुलुकभर साना प्रदर्शनको श्रृङ्खलामा पछिल्लो प्रदर्शन हो। हालैका साताहरूमा सिसिलीबाट इन्ट्रोसम्म अचानक विरोध प्रदर्शन सुरु भएका छन्। सडकहरू अवरुद्ध गर्ने समाचार अहिले नियमित भएको छ। यद्यपि उनीहरू अहिलेसम्म फ्रान्स, जर्मनी वा बेल्जियममा भएको किसान प्रदर्शनको स्तरसम्म पुगेका छैनन्। हामी युरोपले धोका दिएका सबै कुरा रोक्न चाहन्छौँ, मिलान बाहिर विरोध प्रदर्शनमा प्लेकार्डमा घोषणा गरिएको छ। प्रदर्शनकारीहरू युरोपेली सङ्घ युका नियमहरू, आफ्ना उत्पादनमा मुद्रास्फीति र करहरूको प्रभावलाई लिएर असन्तुष्ट छन्। उनीहरूले आफ्नो धरौटीलाई स्थगन गर्न माग गरेका छन्। युरोपले हामीमाथि यस्तो नियम थोपर्छ जसको कुनै अर्थ छैन। अब हामी जीविकोपार्जन गर्न सक्दैनौँ। हामी धेरै पैसा कमाउन चाहन्छौँ र आफ्ना उत्पादनको मूल्य तिनीहरूको मूल्य अनुसार चाहन्छौँ। विरोध प्रदर्शनका आयोजक मध्येका एकले भनेका छन्, हामी थाकेका छौँ। उनका अनुसार परिस्थिति यति कठिन भइसकेको छ कि किसानहरूले आत्महत्या गरिरहेका छन्। प्रधानमन्त्री जर्जिया मिलोनीको सरकारसँग भेट्न खोजिरहेका छन्। जे कारणले फ्रान्स, जर्मनी, पोल्यान्ड र रोमानियामा विरोध प्रदर्शन भइरहेको छ, त्यही कारणले हामीले विरोध गरिरहेका छौँ। उनले भनेका छन्, जबसम्म सरकारले हामीलाई रोममा आमन्त्रण गर्दैन तबसम्म विरोध प्रदर्शन जारी राख्छौँ। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्वभर हतियारको माग बढेको छ। माग बढेपछि अमेरिकाले गत वर्ष अन्य देशबाट 238 अर्ब डलरको हतियार बेचेको थियो, जसमध्ये 81 अर्ब डलर अमेरिकी सरकारले प्रत्यक्ष बिक्री गरेको छ, जुन सन् 2022को तुलनामा 56%ले बढी हो। यो जानकारी अमेरिकी विदेश मन्त्रालयले दिएको छ। यसबाहेक सबै बिक्री अमेरिकी रक्षा कम्पनीहरू र अन्य देशहरूबीच प्रत्यक्ष रूपमा भएको थियो। सबैभन्दा ठूलो खरिदकर्ताहरूमध्ये युक्रेनको छिमेकी देश पोल्यान्ड छ, जसले हाल आफ्नो सेना विस्तार गर्न खोजिरहेको छ। गत अक्टोबरसम्मको परराष्ट्र मन्त्रालयको प्रतिवेदनमा पोल्यान्डले 12 अर्ब डलरको अपाचे हेलिकप्टर किनेको छ। यस्तै हाई मोबिलिटी आर्टिलरी रकेट सिस्टमका लागि 10 अर्ब डलर तिरेको पनि उल्लेख छ। यसबाहेक पोल्यान्डले 3.75 अर्ब डलरको ट्याङ्कहरू पनि किनेको छ। पोल्यान्डले एकीकृत हवाई र मिसाइल रक्षा युद्ध कमान्ड प्रणालीका लागि 4 अर्ब डलर खर्च गरेको छ। यसबाहेक जर्मनीले चिनुक हेलिकप्टर खरिदमा 8.5 अर्ब डलर खर्च गरेको छ भने बख्तर बन्द सवारी स्ट्राइकरका लागि 1.5 अर्ब डलर दिएको छ। नर्वेले अमेरिकाबाट 1 अर्ब डलरको मल्टी मिसन हेलिकप्टर पनि किनेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रक्सी पिउनुहुन्छ भने तपाईँले गर्नुपर्ने 3 स्वास्थ्य परीक्षणहरू कुन कुन हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रक्सी पिउनै परे पनि त्यसको मात्रा मिलाउनु उत्तम हुन सक्छ। के भनिन्छ भने महिलाले एक हप्तामा 14 युनिट र पुरुषले 16 युनिटसम्म पिउँदा हानि हुँदैन। यो स्वस्थ महिला र पुरुषको हकमा हो। यदि रोगी औषधि खाइरहेका व्यक्ति छन् भने उनीहरूमा रक्सीको यो मात्रा लागू हुँदैन। धेरैले भनिरहेका हुन्छन् कहिलेकाहीँ पिउँदा त असर गर्दैन होला, म त हार्ड ड्रिङ्क गर्दिनँ, वाइन र बियर मात्र पिउँछु, त्यसैले खास असर नगर्ला। र हाम्रो प्रवृत्ति के छ भने रक्सी पिउँदा पुरा मात्नुपर्ने, बेहोस हुनुपर्ने, बान्ता नै गर्नुपर्ने, यसरी खाँदा जो कोहीलाई हानि गर्छ। बेला बखत पिउनुहोस् वा नियमित, अत्याधिक पिउनु शरीरका लागि उत्तिकै हानिकारक छ। त्यस्तै विस्की पिउनुहोस् वा बियर या त वाइन नै, सबै मदिरा नै हुन्, हानि नगर्ने भन्ने हुँदैन। मेडिकल विज्ञानका अनुसार दिनमा 60 ग्रामभन्दा बढी रक्सी पिउने र लगातार 10 वर्षसम्म रक्सी पिइरहेका मान्छेको कलेजो खराब हुने जोखिम उच्च हुन्छ। त्यसैले उनीहरूले केही स्वास्थ्य परीक्षण गर्नु आवश्यक हुन्छ। सबैभन्दा पहिलो लिभर फङ्सन टेस्ट अर्थात् कलेजोको कार्य परीक्षण, दोस्रो भिडियो एक्सरे र तेस्रो फाइब्रो स्क्यान परीक्षण। कलेजो कार्य परीक्षण LFT कस्तो छ भने रगतबाट जाँच गरिन्छ। यस परीक्षणमा प्रोटिनको स्तर मापन गरिन्छ। शरीरमा ALT को स्तर नर्मल छ भने कलेजो ठिक छ भन्ने बुझिन्छ। यदि ALT को स्तर उच्च भएमा कलेजो केही खराबी वा क्षति भएको बुझिन्छ। त्यस्तै भिडियो एक्सरे, धेरै मदिरापान गर्नेले भिडियो एक्सरे गर्नुपर्छ। यसबाट fatty liver, alcoholic hepatitis, liver cirrhosis र कलेजोमा क्यान्सर छ कि छैन भन्ने थाहा पाउन सकिन्छ। पहिलो चरणमा फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जमेको छ कि छैन भन्ने भिडियो एक्सरेबाट थाहा हुन्छ। फ्याटी लिभरको समस्या देखिएमा चिकित्सकलाई जाँच गराई उपचार गराइहाल्नुपर्छ र पूर्ण रूपमा निको पार्न सकिन्छ। दोस्रो अल्कोहलिक हेपाटाइटिस अर्थात् कलेजो सुन्निने समस्या छ कि छैन पत्ता लगाउन सकिन्छ। यसको पनि समयमा उपचार भएमा कलेजो नर्मल रूपमा फर्किन सक्छ। तेस्रो लिभर सिरोसिस अर्थात् कलेजोको बनावट पूर्ण रूपमा बिग्रिएको अवस्था। भिडियो एक्सरेबाट लिभरको कति क्षति भइसकेको छ थाहा पाइन्छ, तर लिभर सिरोसिस भएमा कलेजोलाई पूर्ण रूपमा निको पार्न सकिँदैन। यस्तो अवस्थामा क्यान्सरको जोखिम बढी हुन्छ। चौथो कलेजोको क्यान्सर भएको हो कि होइन पत्ता लगाउन सकिन्छ। त्यस्तै फाइब्रो स्क्यान परीक्षण, फ्याटी लिभर देखिएमा फाइब्रो स्क्यान परीक्षण पनि गरिन्छ। यसबाट कलेजोमा बोसो कति फैलिएको छ र कलेजो गिलो छ कि साह्रो छ भनेर थाहा पाउन सकिन्छ। यसबाहेक शरीरमा भिटामिनको कमी भएर स्नायु कमजोर हुने, रगतमा सुगरको कमी हुने र हड्डी कमजोर हुने हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।